त्यसो हुँदाखेरि अब भनेको तोडेर होइन, फोडेर होइन, जोडेर चाहिँ देश बन्छ। त्यसैले जे देश बनाउने अभिभार जिम्मेवारी अब तपाईँ हाम्रो काँधमा छ। त्यसैले गर्दाखेरि अहिले भनेको हामी चुनाव केन्द्रित चुनाव केन्द्रित भनेर भनिराख्नु भएको छ, तर सरकारका कोही पनि मन्त्री प्रधानमन्त्री हामीसँग वार्तै गर्न आउनुहुन्न, अनि कसरी चुनाव गर्नुहुन्छ? त्यसैले गर्दाखेरि अहिले नेपालमा 5000 कैदीहरू भागिराख्दाखेरि, हात हतियारहरू हराइराख्दाखेरि सबभन्दा पहिला चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ ल्याउने, कसरी फर्काउने र हामीसँग वार्ताको एउटा वातावरण चाहिँ मिलाइदिनु भयो भने नै राम्रो हुन्छ जस्तो लाग्छ। त सुदूर सन्देशका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरो इन्टरभ्यू लिइदिनुको लागि।
बाबा कहाँबाट जेन्जी आयो भएकोलाई खालि तोडेको छ, खालि फोडेको छ, खालि ए बाबा जोड्ने कुरा त गर्दै गर्दैन भएकोलाई खालि जलाएको छ, जलाएको छ बाबा। घर बसेको मान्छेलाई पिट्ने भएकोलाई यो कस्तो खालको कानुन भएकोलाई। ए बाबा 104 वर्ष राणा शासन फालेर त हामीले 2007 सालमा हामीले प्रजातन्त्र ल्याएको फेरि भएकोलाई। अनि हाम्रो योगदानलाई खोलामा फालिदिने बाबा, चुट्नसम्म चुटिया छ बाबा, नहान नहान भनेर कुकुर हुँदा पनि भएकोलाई कुटिया कुटी कुटिया कुटी भएकोलाई छोडेकै छैन भएकोलाई। त्यो सकेर म खन जान्छ भएकोलाई। ए बाबा देशमा जलाएर खालि हुन्छ भएकोलाई, जलाएर पनि देश बन्छ, जलाएर देश बन्छ। चाहिने राष्ट्रपतिको कदम चाहिने असंवैधानिक भयो भनेर चाहिने बाहिर मिडियाबाजी भइरहेको छ। चाहिने नेपालको संविधानको चाहिने धारा 96 ले चाहिने कुनै पनि अड्डा अदालतमा काम गरिसकेका व्यक्तिहरूलाई चाहिने सार्वजनिक पद धारण गर्न मिल्दैन भनेर चाहिने लेखेको छ। तैपनि राष्ट्रपतिजीले चाहिने यो के गर्नु भएको भन्ने कुरा चाहिने तपाईँलाई लाग्छ।
सङ्घीयता खतरामा पर्यो। देशमा चाहिँ नि यति सानो देशमा चाहिँ नि परदेश टुक्रा छ, चाहिँ नि हुने नहुने चाहिँ नि उपद्रो त उनीहरूले चाहिँ नि एमाले माओवादी काङ्ग्रेस बनाउँदाहरूले पहिल्यै गरिहाले। चाहिँ नि सच्याउनु परेन, बिगार्ने मात्रै बनाउनु परेन। अहिले जेएनजीले भत्काएको बनाएको कुरो मात्रै देख्ने, आफूले चाहिँ नि सङ्घीयता देशमा ल्याएर चाहिँ नि गाँडो थपेको चाहिँ त्यो चाहिँ नि नसम्झिने। चाहिँ देशमा चाहिँ नि सङ्घीयता आवश्यकता छैन।
दर्शकबिन नमस्कार, म हिक्मत विष्ट। यतिखेर कैलालीको लम्की चुहा 7 खरौलामा म आएको छु। यहाँ हामीसँग एकजना भाइ हुनुहुन्छ, योग्य प्रसाद न्यौपाने। उहाँ शारीरिक रूपमा दृष्टविहीन भए पनि तर उहाँभित्र भने एकदमै ठुलो प्रतिभा र एकदमै ठुलो क्षमता छ। यस विषयमा आज हामी तपाईहरूलाई देखाउनेछौँ। उहाँले यसभन्दा अगाडि विभिन्न कार्यक्रमहरूमा आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ, तर पनि उहाँले आफ्नो यो प्रस्तुतिलाई सम्पूर्ण नेपालीहरूलाई देखाउने इच्छा हामीलाई राखेपछि हामीले यो भिडियो प्रस्तुत गरेका छौँ। हामी अब भाइसँग नै कुराकानी गर्नेछौँ र भाइको कलालाई तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरूले उहाँको कलालाई सम्मान स्वरूप यो भिडियोलाई सबैजनाले सेयर गर्नुहोला। बाँकी उहाँको कला चाहिँ के कस्तो लाग्छ यो भिडियो फुल हेरेर तपाईँहरूले आफ्नो जिज्ञासा पनि हाम्रो कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। अहिले हामी भाइसँगै कुरा गर्नेछौँ। भाइ नमस्कार, हजुरको नाम?
नमस्कार सर, मेरो नाम चाहिँ यज्ञ प्रसाद न्यौपाने।
यज्ञ प्रसाद न्यौपाने। तपाईँ अहिले पढ्दै हुनुहुन्छ?
हजुर सर, म पढ्दैछु अहिले लम्की बहुमुखी क्याम्पस बिएड सेकेन्ड इयरको परीक्षाको तयारीमा रहेको छु र म पढिरहेको छु सर, मेरो पढाइ लेखाइ नै हो।
हजुर हजुर, ए पढ्दै हुनुहुन्छ।
हजुर।
अनि तपाईँ यस्तो जन्मजात नै दृष्टविहीन हुनुहुन्छ कि पछिबाट चाहिँ केही कारणवश केही रोगले चाहिँ यसरी तपाईँलाई दृष्टविहीन बनाएको हो?
हजुर सर, यो समस्या जन्मजात नै हो।
हजुर
अब म जन्मिसकेपछि 6 महिना र 4 महिनाको हुँदाखेरि यो समस्या देखियो भनेर मम्मीले भन्नुभएको थियो।
हजुर
अब त्यो कुरालाई आधार मान्ने हो भने जन्मजात नै हो सर मेरो यो समस्या। किन 3-4 वर्ष 3-4 महिनाको समयमा त केही थाहा पनि हुँदैन हामीलाई त्यस्तो।
हजुर
त्यो कारणले गर्दाखेरि हामी समायोजन नै भएका हुँदैनौँ वातावरणसँग।
हजुर,
त्यसो हुँदाखेरि अब यो जन्मजात नै हो सर यो समस्या।
ए जन्मजात नै भन्नु पर्यो। तर अहिले आँखाले चाहिँ शारीरिक रूपमा दृष्टविहीन भए पनि पढाइ लेखाइ चाहिँ गरिराख्नु भएको छ।
पढाइ लेखाइ गरिरहेको छु सर म।
हजुर
पढाइ लेखाइको कुरा गर्नुहुन्छ भने मैले ब्रेल लिपि सिकेदेखि अर्थात् 1देखि लिएर 12 कक्षासम्मको पढाइ भनेको मेरो नेपालगञ्जको मङ्गलप्रसाद माध्यमिक विद्यालयमा रहेको थियो।
हजुर हजुर
अनि त्यो 12सम्म मैले चाहिँ ब्रेल लिपिबाटै पढेको थिएँ।
हजुर
अनि पाठ्य पुस्तकहरू पनि त्यही किसिमको थियो अनि ठिकै थियो सर।
हजुर
अनि त्यसपछि चाहिँ म घरमा आएँ, यो गाउँतिरै अब पढ्नुपर्छ भन्ने भयो। अनि अहिले चाहिँ म लम्की बहुमुखी क्याम्पसमा पढिरहेको छु। तर त्यस्तो ब्रेल लिपिमा सामग्रीहरू त छैन, तर मैले लेख्ने आफ्ना ती ब्रेल लिपिका जुन सामग्रीहरू छन् त्यो चाहिँ ल्याएर आएको छु।
हजुर हजुर।
अनि सरहरूले चाहिँ भनिदिनुहुन्छ, अनि त्यो उहाँहरूले भनेको आधारमा अनि आफूले टिप्ने, लेख्ने अनि नबुझेको कुराहरू चाहिँ सरलाई सोध्ने, यसै गरी चलिरहेको छ सर मेरो पढाइ।
ए मतलब यसको मतलब हाम्रो अब यो लम्की चुहामा लम्कीमा मतलब तपाईँहरूको लागि चाहिँ दृष्टिविहीनको लागि छुट्टै भनेर चाहिँ स्कुल छैन?
छुट्टै छैन सर, त्यही साङ्ग व्यक्तिहरू सँगै बसेर मिलेर पढ्नुपर्ने हो।
हजुर
त्यही अब आफूले नबुझेका कुराहरू सोध्ने, पाठ्यपुस्तक सिलेबसहरू एउटै हो।
हजुर
अब हाम्रो जुन तपाईँहरू हेरेर के अरे हेरेर पढ्नुहुन्छ, हामीहरू छामेर पढ्छौँ, छामेर लेख्ने, छामेर पढ्ने, अनि सिलेबसहरू चाहिँ एउटै हो।
हजुर हजुर। अनि म चाहिँ अब केही कुरा तपाईँलाई मैले किताबमा लेखेपछि मैले लेखेको पनि तपाईँले छामेर पढ्न सक्नुहुन्छ कि आफूले लेखेको मात्रै पढ्न सक्नुहुन्छ?
हजुर सर, यो हाम्रो ब्रेल लिपि भन्ने एउटा यो विधि नै फरक हो।
हजुर
त्यसले गर्दाखेरि यो एउटा हाम्रो लिपि यो विधि नै फरक भएको कारणले गर्दाखेरि तपाईँहरूले लेखेको अक्षर चाहिँ मैले पढ्न सक्दैन, तर त्यो ब्रेल लिपिमा लेखेको अक्षरहरू अझ भनौँ म जस्तै दृष्टिविहीन साथीहरूले लेखेको अक्षरहरू चाहिँ पढ्न सक्छु,
हजुर हजुर, जसले पनि पढ्न सक्छन्। अब हामीले यसरी सादा रूपमा जसरी हामीले हेरेर लेख्छौँ त्यो चाहिँ पढ्न सक्नुहुन्न।
त्यो सकिँदैन सर।
यो चाहिँ एकदमै अनौठो क्षमता हो नि त, क्षमता हो। भगवान्ले तपाईँलाई केही कुरामा कमी दिए पनि केही कुरामा चाहिँ साथ दिएको छ भनौँ।
धन्यवाद।
अनि अब भन्नुपर्दा अब तपाईँहरूले हामीले थुप्रै अब क्यारिकेचर पनि मैले त हेरिसकेको छु होइन, दर्शकलाई पनि हामी देखाउनेछौँ।
हजुर।
अब सुरुमा चाहिँ तपाईँ दर्शकलाई के देखाउन चाहनुहुन्छ? अब कुनै नेताहरूको क्यारिकेचर देखाउन चाहनुहुन्छ कि केबाट सुरु गरौँ?
हुन्छ, अब आवाजहरू त धेरै छन्, तर हजुरले नै चुज गर्नुहोस् न आज सबभन्दा अगाडि के देखाउँ। अब हुन त नेताहरूको निकाल्दा पनि हुन्छ, जीव जनावरहरूको निकाल्दा पनि हुन्छ, जे निकाल्दा पनि मलाई फरक त पर्दैन, तर अब हजुरकै रोजाइमा के छ आज के गरौँ?
हजुर हजुर हजुर। ल अब सुरुमा चाहिँ हाम्रो अब नेपालका नेताहरूको आवाज चाहिँ राखिदिउँ न त।
हुन्छ। सबैभन्दा पहिला चाहिँ पूर्व प्रधानमन्त्री हाम्रो एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको आवाज।
हजुर।
मलाई ताजुब लागेर आउँछ, मलाई अचम्म लागेर आउँछ। त आज यो सुदूर सन्देश टिभी हेरिराख्नुभएका दर्शकहरूलाई पनि म नमस्कार गर्न चाहन्छु, सम्झिन चाहन्छु। अब देशको अहिले पछिल्लो अवस्थामा जे भयो त्यसको बारेमा तपाईँहरू सबैजना विज्ञ नै हुनुहुन्छ। जेनजीको त्यो ठुलो आन्दोलन जुन भदौ 23 र 24 गते त्यो आन्दोलन भयो, त्यसमा कैयन व्यक्तिहरूले ज्यान गुमाउनु भयो, शहादत प्राप्त गर्नुभयो र 24 गतेको जुन ठुलो जुन एउटा त्यस्तो कार्य भयो जसले चाहिँ नेपालका भौतिक संरचनाहरू नै ध्वस्त पारिदियो, सिंहदरबार लगायतका अड्डा अदालत कार्यालयहरू केही पनि रहेनन्। सबैभन्दा पहिला त म त्यो आफ्नो जीवनको आहुति दिने ती महान शहीदहरूलाई शिर झुकाएर नमन गर्न चाहन्छु। त्यसो हुँदाखेरि अब भनेको तोडेर होइन, फोडेर होइन, जोडेर चाहिँ देश बन्छ। त्यसैले जे देश बनाउने अभिभारा जिम्मेवारी अब तपाईँ हाम्रो काँधमा छ। त्यसैले गर्दाखेरि अहिले भनेको हामी चुनाव केन्द्रित चुनाव केन्द्रित भनेर भनिराख्नु भएको छ, तर सरकारका कोही पनि मन्त्री प्रधानमन्त्री हामीसँग वार्तै गर्न आउनुहुन्न, अनि कसरी चुनाव गर्नुहुन्छ? त्यसैले गर्दाखेरि अहिले नेपालमा 5000 कैदीहरू भागिराख्दाखेरि, हात हतियारहरू हराइराख्दाखेरि सबभन्दा पहिला चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ ल्याउने, कसरी फर्काउने र हामीसँग वार्ताको एउटा वातावरण चाहिँ मिलाइदिनु भयो भने नै राम्रो हुन्छ जस्तो लाग्छ। त सुदूर सन्देशका सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरो इन्टरभ्यू लिइदिनु भएकोमा thank you.
दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो चाहिँ यो विषयमा कमेन्ट गर्नुहोला। तपाईँले चाहिँ यो त रटेरै भने जस्तै ठ्याक्कै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो सेम टु सेम भनिदिनु भयो, त्यो त रटे जस्तै भयो त तपाईँले यसरी।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँले।
अब अन्य नेताको पनि सुन्नु, अब हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डजीको पनि राखौँ।
हुन्छ, उहाँभन्दा पनि हाम्रो अहिले शेरबहादुर देवाजी हाम्रै क्षेत्रको पनि हुनुहुन्छ।
ल ल, शेरबहादुर देउवाजी। हजुर हजुर, ल।
जेन्जी जेन्जी भन्छ बाबा, कहाँबाट जेन्जी आयो भएकोलाई? खालि तोड्या छ, खालि फोड्या छ, खालि। ए बाबा जोड्ने कुरा त गर्दै गर्दैन नि भएकोलाई, खालि जलाएको छ जलाएको छ बाबा। घर बसेको मान्छेलाई पिट्ने भएकोलाई यो कस्तो खालको कानुन भएकोलाई? ए बाबा 104 वर्ष राणा शासन फालेर त हामीले 2007 सालमा हामीले प्रजातन्त्र ल्याएको फेरि भएकोलाई। अनि हाम्रो योगदानलाई खोलामा फाल्ने बाबा, चुट्नसम्म चुटिया छ बाबा, नहान नहान भनेर कुकुर हुँदा पनि भएकोलाई कुटिया कुटी कुटिया कुटी भएकोलाई छोडेकै छैन भएकोलाई। त्यो सकेर म खन जान्छ भएकोलाई। ए बाबा देशमा जलाएर खालि हुन्छ भएकोलाई, जलाएर पनि देश बन्छ, जलाएर देश बन्दैन नि बाबा। देश बनाउनुको लागि त भएकोलाई हामी बनाउनु पर्छ नि। अब हेर्नुहोस् 10-15 वर्ष पछाडि धलियो नि हाम्रो देश त भएकोलाई सबै चिज जलाएको छ, सिंहदरबार जलाएको छ, अड्डा अदालत जलाएको छ, मिसिलहरू जलाएको छ, बुद्ध कागज सागज थियो सबै चिज जलाएको छ। कहाँबाट त्यो गरे भएकोलाई? अनलाइनमा भएको कुरा त अनलाइनमा भयो, नभएको कुरा त कहाँबाट पाउने भन्दाखेरि त्यो कुरा हामी सबैलाई के भन्न चाहन्छौँ भन्दाखेरि देश बनाउने अब अभिभार हाम्रो भएकोलाई। त्यो कारणले गर्दाखेरि देशमा भएकोलाई समस्या छ, समस्या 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 भन्दा हुन्छ भएकोलाई भ्रष्टाचार गर्यो, खायो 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 भनेर त मिडियाबाजी गरिरहेको छ, यो गरिरहेको छ भएकोलाई। अब खाने मात्रै होइन नि भएकोलाई, बनाउने पनि हो नि भएकोलाई। अब तोड्ने अहिले हेर्नु तपाईँको जेदी सरकार परेको, जेदी सरकारका चाहिँ एकजना मन्त्रीहरू चाहिँ अहिले मन्त्रीमा छैन भाइ। हेर्नु त सुदन गुरुङ कहाँ छ भनेदेखिलाई, मिरज ढुङ्गाना कहाँ छ भनेदेखिलाई कोही पनि छैन नि बाबा, खालि कोही पनि छैन नि तपाईँको। हेर्नुहोस् त कहाँ कहाँबाट गृहमन्त्री बनाएको छ, कहाँ कहाँबाट प्रधानमन्त्री बनाएको छ, खालि कोही हाम्रै उमेरका होइनन् भएकोलाई प्रधानमन्त्री गृहमन्त्री पनि भनेदेखिलाई। त्यो कारणले गर्दाखेरि अब देश बनाउने जिम्मेवारी तपाईँ हाम्रो हो। अब युवाहरू सबैजना जुट्नुपर्छ भएकोलाई अब हामी एक हातमा हात काँधमा काँध दिएर अगाडि बढ्नुपर्छ। अब देश बनाउनुपर्छ भनेदेखिलाई अब बोलेर हुन्न, अब जलाएर हुन्न भनेदेखिलाई अब भनेको हाम्रो चाहिँ अब नयाँ निर्माण, अब नयाँ नेपाल निर्माण गर्ने बेला हो, सबैजना लाग्नुपर्छ भनेको। धन्यवाद, नमस्कार।
ओहो, यो चाहिँ देउबाजीले भन्नुभएको नै तपाईँले भन्नुभएको कि तपाईँले चाहिँ उहाँको आवाजमा मात्रै दर्शकहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि यो कुराले राख्नुभएको यहाँ?
हजुर, यो मिमिक्री, यो हाँसी व्यङ्ग्य कला भनेको कस्तो भन्दाखेरि कतिपय कुराहरू हामी आवाज भनेर भन्छौँ, आवाज मिल्नु मात्रै ठुलो कुरा होइन।
हजुर हजुर
उहाँहरूले बोल्नुभएका कुराहरू, उहाँका सन्देशहरू हामीले सम्प्रेषण गर्न सकेनौँ भने त्यो हाँसी व्यङ्ग्य होइन।
हजुर
त्यो कारणले गर्दाखेरि मैले बोलेका 100मा 95% कुराहरू उहाँले बोलेका नै हुन्, तर 4-5% कुराहरू मैले थपेको हुन सक्छु।
हजुर के के अब त्यसमा मिलाउनु पनि भयो। हजुर
हजुर, तर हाँसी व्यङ्ग्य भनेको यस्तो कला हो जो चाहिँ उहाँहरूले बोल्नुभएको कुराहरू साँच्चै हो है, अनि सुन्दाखेरि दर्शकहरूलाई पनि यो चाहिँ उहाँले बोल्नु भएको कुरा हो है भन्ने जस्तो लागोस् न हाँसी व्यङ्ग्य सुन्दाखेरि।
हजुर।
यही नै हाँसी व्यङ्ग्यको मजा हो सर।
अनि उहाँहरूको भिडियो त हेर्नुहुन्छ युट्युबमा?
अक्सर हेर्छु मैले, समाचारहरू सुन्छु,
सुन्ने अब देख्न त अब देख्न सक्नुहुन्न, तर सुन्नुहुन्छ उहाँको भिडियोहरू उहाँले भनेको।
सकिँदैन सर, सुन्छु, अभियसली सुन्छु एकदमै।
अब यसै गरी हामीले दुईजना पूर्व प्रधानमन्त्रीको आवाज राखिसकेका छौँ। अब चाहिँ तेस्रोमा कसको राख्न चाहनुहुन्छ?
अझ अहिले प्रमुख प्रमुख व्यक्तिहरूको निकाल्छु। हाम्रो रामचन्द्र पौडेलजी, हाम्रो राष्ट्रपतिज्यू महामहिम, उहाँको अलिकति सुनाउँछु है त।
ल हस्, ल हुन्छ।
अब चाहिने अहिले चाहिने राष्ट्रपतिको कदम चाहिने असंवैधानिक भयो भनेर चाहिने बाहिर मिडियाबाजी भइरहेको छ। चाहिने नेपालको संविधानको चाहिने धारा 96 ले चाहिने कुनै पनि अड्डा अदालतमा काम गरिसकेका व्यक्तिहरूलाई चाहिने सार्वजनिक पद धारण गर्न मिल्दैन भनेर चाहिने लेखेको छ। तैपनि राष्ट्रपतिजीले चाहिने यो के गर्नु भएको भन्ने कुरा चाहिने तपाईँलाई लाग्ला। हामीले चाहिने नेपालको संविधानको धारा 276 को हामीले चाहिने 3 र 4 प्रयोग गरेका हौँ। चाहिने त्यसमा आवश्यकताको सिद्धान्तबाट पनि चाहिने मुलुकलाई आवश्यकता परेको बेलामा विकास निकासको लागि हामीले पनि चाहिने एउटा संविधानमा त्यो निकास खोज्ने बाटोबाट नै हामीले चाहिने सुशीलाजीलाई प्रधानमन्त्री बनाएका हौँ। चाहिने मिडियाबाजी नगरे हुन्छ। चाहिने आवश्यकताको सिद्धान्त प्रयोग गर्दा पनि चाहिने मिडियाबाजी भनिराखेको छ। चाहिने राष्ट्रपति भइसकेको मान्छेलाई चाहिने कानुन सिकाएर हुन्छ। चाहिने त्यो कारणले गर्दाखेरि मिडियाबाजी नगरौँ साथीहरू, जे हो त्यही कुरा गरौँ। चाहिने अहिलेको देशको आवश्यकता भनेको यो जेनजीले नै त भन्या हो नि। चाहिने सुशीलाजीलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर, चाहिने जगदीश खरेललाई बनाउनुहोस् भनेर, अनि चाहिने ओम प्रकाश अर्याललाई बनाउनुहोस् गृहमन्त्री भनेर चाहिने जेनजीले भन्या होइन। चाहिने त्यो कारणले गर्दाखेरि जेनजीकै नेतृत्व अहिले आएको छ होला। चाहिने भाइ बहिनीहरू, जेनजीका भाइ बहिनीहरू अहिले नेतृत्वको तह तब्कासम्म पुग्न सकेनन्। चाहिने अहिले चाहिने हाम्रो चाहिने चुनाव आउँदैछ फागुन 21 गते। चाहिने त्यसमा राम्रोसँग तपाईँले आफ्नो मताधिकारको प्रयोग गर्नुभयो भने जेनजी भाइ बहिनीहरू आइहाल्छन् नि। चाहिने चिन्ता गर्नुपर्ने कुरै छैन। चाहिने सबैलाई धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु। फलोस् फुलोस् र तपाईँ सुदूर सन्देशका दर्शकहरूलाई पनि नमस्कार, तपाईँलाई पनि नमस्कार। यति राम्रो चाहिने इन्टरभ्यू लेखिदिनु भयो, आभारी छु।
ओहो दर्शकबिन, यसमा चाहिँ म केही बोल्दिनँ, दर्शकहरूले चाहिँ भनिदिनु होला उहाँको कला चाहिँ कसरी व्याख्या गर्नुपर्ने हो। तपाईँहरूले नै आफ्नो मिठो शब्दमा कमेन्टमा तपाईँहरूले व्याख्या गरिदिनु होला। हामी अझै पनि उहाँसँग निरन्तर जोडिएका छौँ। अन्य पनि थुप्रै कलाहरू छन्, हामी निरन्तर हेर्दै गर्नुहोला। अब हामी अगाडि बढ्दैछौँ फेरि पनि।
हजुर,
अब
अब हाम्रो चित्रबहादुर केसी, यो सबैले रुचाएको आवाज पनि हो।
ल हुन्छ,
अहिले सङ्घीयता देशमा एकदम सङ्घीयताको बारेमा व्यापक चर्चा भइराख्दाखेरि चित्रबहादुर केसीको थोरै है त।
हजुर।
अब चाहिँ नि अब मैले त पहिले भनेको सङ्घीयता खतरा पऱ्यो। देशमा चाहिँ नि यति सानो देशमा चाहिँ नि परदेश टुक्रा छ, चाहिँ नि हुने नहुने चाहिँ नि उपद्रो त उनीहरूले चाहिँ नि एमाले माओवादी काङ्ग्रेस बनाउँदाहरूले पहिल्यै गरिहाले। चाहिँ नि सच्याउनु परेन, बिगार्ने मात्रै बनाउनु परेन। अहिले जेनजीले भत्काएको बनाएको कुरो मात्रै देख्ने, आफूले चाहिँ नि सङ्घीयता देशमा ल्याएर चाहिँ नि गाँडो थपेको चाहिँ त्यो चाहिँ नि नसम्झिने। चाहिँ देशमा चाहिँ नि सङ्घीयता आवश्यकतै छैन नि। तपाईँ चाहिँ यति सानो देशमा चाहिँ देशलाई टुक्र्याएर चाहिँ हुन्छ।
त्यो कारणले गर्दाखेरि सङ्घीयता गाह्रो भयो भने मैले पहिल्यै भनेको, मैले सबैलाई भनेको छु, मैले हाम्रो बाबुरामजीसँग पनि कुरा हुँदा त्यही भने, अब प्रचण्डजी ओलीजीसँग हुँदा पनि त्यही भने। अब त्यो कारणले गर्दाखेरि मुलुकलाई आवश्यकता के को छ हामी त्यही चिज हेर्नुपर्छ। त अब तपाईँ सुदूर सन्देशका दर्शकहरूको हातमा पनि काँधमा पनि अब एउटा जिम्मेवारी छ, त्यो हो फागुन 21। फागुन 21मा तपाईँहरूले राम्रो मताधिकारको प्रयोग गर्नुभयो भने राम्रै मान्छे आउँछन्, होइन यस्तै भयो भने तपाईँको चाहिँ देश सकाउँछन् यिन पुरानाहरूले। त्यो भएर तपाईँहरूले अब आफ्नो राम्रो मताधिकारको प्रयोग गर्नु होला। सङ्घीयता देशमा आवश्यकता छैन, परदेश घाँडो भयो, नेपालमा चाहिँ नि प्रत्यक्ष कार्यकारी चाहिन्छ, नत्र यो 9-9 महिने भाग भण्डारले मुलुक बन्दैन, अस्थिरतामा जान्छ। धन्यवाद।
ल दर्शकबिन, अब चाहिँ यसै गरी हामी पूर्व प्रधानमन्त्री प्रचण्डजीको क्यारिकेचर पनि भाइलाई भन्न लगाउँछु। ल अब उहाँ प्रचण्डजीको पनि सुनाउनुहुन्छ कि त?
अनि निश्चित रूपमा अहिले पछिल्लो अवस्थामा हामीहरूले जसरी अहिलेको जुन यो 10वटा दल अझ भनौँ अहिले भनौँ 11वटै दल मिलेर जसरी अहिले एउटा नेपाली कम्युनिस्ट पार्टी अझ भनौँ 5 कुने तारा चुनाव चिन्ह भएको पार्टी खुलेको छ भन्ने कुरो तपाईँहरूले मिडियाबाट थाहा पाइ नै सक्नु भएको छ। वास्तवमा भन्ने हो भने अब हाम्रो गफ हान्ने दिन गयो। अब हामीले जेनजी पुस्तालाई समेटेर निश्चित रूपमा देश बनाउनु पर्छ। किनभने हामीले जेनजी युवा पुस्ता भनेर भन्यौँ, उहाँहरूलाई हामीले कहिले पनि पालो दिनतिर लागेनौँ। अनि त्यो कारणले गर्दाखेरि अब उहाँहरूले पालो पाउनु पर्छ र उहाँहरूले देशमा केही नयाँ गर्नुपर्छ। अब हामीहरू पछाडि हट्नुपर्छ भन्दैमा यस्तो होइन कि हामीले उहाँहरूलाई मार्गदर्शन प्रदान गर्नुपर्छ र उहाँहरूले चाहिँ देशमा विकास निकास आर्थिक समृद्धि गर्नुपर्छ र उहाँहरू अब नेतृत्वको तह र तबकामा आउनुपर्छ भन्न चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम। चुनाव यो के अरे फागुन 21 को चुनावलाई सक्सेस गर्नतर्फ तपाईँ हामी सबैजना उन्मुख हौँ। सुरक्षाको पनि खतरा छ, त्यसको पनि प्रत्याभूति सरकारले गर्न जरुरी छ। धन्यवाद।
ल दर्शकबिन, तपाईँहरूले कमेन्ट गर्नुहोला उहाँको कलालाई चाहिँ के भन्नुहुन्छ, उहाँको यो क्यारिकेचरलाई। यसै गरी अब तपाईँले यो त अहिले अब हामीले राजनीतितर्फ राजनीतिका विभिन्न नेताहरूको क्यारिकेचर देखाउनु भयो। यसै गरी अब तपाईँ फिल्म क्षेत्रतिर हिरोहरूको पनि क्यारिकेचर आउँछ कि तपाईँलाई?
हजुर
राजेश हमाल, निखिल उप्रेती, कसको कसको गर्न सक्नुहुन्छ?
हजुर हजुर। मैले हाम्रो फिल्मी क्षेत्रमा कुराकानी गर्दाखेरि हाम्रो सुनिल थापाको अलिअलि निकाल्छु मैले।
हजुर,
उहाँले चाहिँ इन्डियन मुभीहरूमा पनि राम्रो भूमिका निर्वाह गर्नुभएको छ।
सुनिल थापाको।
हजुर
हजुर,
सम्पूर्ण नेपालीहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने अहिले फिल्म इन्डस्ट्रीमा केही नयाँ हुने तर्खर हुँदैछ। अहिलेको जुन नयाँ यो चलचित्रहरू आएको छ, यसमा चाहिँ भाइ बहिनीहरूलाई हामीले चाहिँ सिकाउने र अहिलेको चाहिँ चलचित्र विकास बोर्डलाई पनि हामीले सुझाव दिने जुन एउटा हाम्रो प्रयत्न छ, यो जारी छ। मैले पहिल्यैदेखि सबैलाई भन्ने गर्छु साथीहरू, अब भन्ने हो भने अब भनेको फिल्मी क्षेत्रमा नयाँ युग हो, यो नयाँ युगमा हामीले पनि अगाडि बढ्नुपर्छ। अब यो विषयमा हाम्रो राजु समालजीले के भन्नुहुन्छ उहाँबाटै सुनौँ। म सम्पूर्ण नेपालीहरूलाई धन्यवाद दिन चाहन्छु। अब अहिले डायलग भन्दाखेरि त डायलग भन्ने समय त होइन, त्यो कारणले गर्दाखेरि फिल्म इन्डस्ट्रीमा अब केही नयाँ हुनेवाला छ। त्यो कारणले गर्दाखेरि यो भनेको अहिले हामीले नयाँ नयाँ फिल्महरू बनिरहेका छन्, तर अहिलेका फिल्महरू कस्तो बनिरहेका छन् भने आमा बुवा बाजे बजै कसैले पनि सँगै बसेर हेर्ने खालका फिल्महरू बनिरहेका छैनन्। होला पहिलाको फिल्महरू अलिक त्यस्तै खालको थियो होला, तर अहिले समय फेरियो, कुरा सबै युगहरू फेरियो, तर युगान्तकारी परिवर्तन अनुसार सबैले फिल्म पनि हेर्न पाउनुपर्छ र राम्रो खालको फिल्महरू बनाउनुपर्छ ताकि त्यो फिल्म सबैले सँगै बसेर हेर्न खालको मौका मिलोस्। धन्यवाद।
ओहो। यसै गरी कुनै डायलग याद छ तपाईँलाई राजेश हमालको?
हजुर, उहाँले एउटा डायलग भन्नुभएको थियो, एउटा स्वाभिमान भन्ने उहाँको फिल्म थियो
हजुर।
शक्ति हो मेरो नाम शक्ति, गर्दैन म कहिले अभिमान, तर गुन्डै भए पनि म भित्र छ स्वाभिमान।
भन्नुहुन्थ्यो कि।
ए दर्शकबिन, कस्तो लाग्यो भाइको यो क्षमता? तपाईँहरूले पक्कै पनि आफ्नो चाहिँ जिज्ञासा कमेन्ट गर्नुहोला।